नमस्कार मित्रवर्ग, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष महत्त्वपूर्ण जानकारी लिएर आएको छु। र आजको बसाइमा तपाईहरूलाई म हरिशयनी एकादशीको बारेमा आज म विस्तृत जानकारी गराउनेछु। हरिशयनी देवशयनी एकादशी व्रत किन भनिन्छ र एकादशी हाम्रो वर्षमा कतिवटा हुन्छन् र यो विशेष किसिमको वर्षका दुईटा जुन विशेष एकादशी हुन्छन्, यसमा हामीले बुझ्ने गर्दछौँ कि जुन ठुली असारे ठुली एकादशी भनेर बुझ्ने गर्दछौँ र हरिशयनी देवोत्थयनी भनेर तपाईँले हरेक प्रकारले आफ्नो ठाउँमा स्थिति अनुसार बुझ्न सक्नुहुनेछ यसलाई। किनकि यो एकादशी भनेको अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै विशेष किसिमको एकादशी रहेको हुन्छ। र यदि हजुरले विष्णु भगवानलाई अत्यन्तै मन पराउनुहुन्छ, विष्णुको परम भक्त हुनुहुन्छ अथवा तपाईँले विष्णु दीक्षा लिएर तपाईँ बस्नुभएको छ, परम वैष्णव हुनुहुन्छ भने त हजुरहरूलाई मैले बताउनै परेन, किनकि हजुर नै स्वयं विज्ञ हुनुहुन्छ र हरेक एकादशी तपाईँले उपास्नु भएकै छ, व्रत लिनुभएकै छ। तर हामी स्मार्तहरू अथवा कोही कुनै पनि यदि जसले वैष्णव दीक्षा लिनुभएको छैन उहाँहरूलाई पनि सम्पूर्ण मानव जातिले जगत चराचरमा जहाँ कोही पनि देश विदेश जहाँ पनि हुनुहुन्छ, तपाईँले 15 दिनमा हरेक 15-15 दिनमा आउने एकादशी महिनामा दुईवटा एकादशी पर्ने गर्दछ। र विशेष गरेर हाम्रा वैदिक सत्य सनातन हिन्दू हाम्रो पञ्चाङ्ग अनुसार पूर्ण चन्द्रमालाई हामीले आकाशमा उपस्थित देख्न तपाईँले पाइरहनुहुन्छ। किनकि हाम्रा तिथि भनेका 15 तिथि हुन्छन्, दुईवटा अयन हुन्छ, पक्ष हुन्छन्, जस्तै कृष्ण पक्ष र शुक्ल पक्ष। चन्द्रमालाई हरेक तिथि अनुसार आफ्नो पक्ष अनुसार चन्द्रमालाई बल मिल्ने गरेको हुन्छ। ज्योतिष शास्त्रमा पनि बताइएको हुन्छ कि चन्द्रमाका सोह्रै कला हुन्छन् र प्रत्येक तिथिमा चन्द्रमा घटबट हुने, बढ्ने, घट्ने भइरहन्छ। तपाईँले यो बुझ्न सक्नुहुन्छ कि जस्तै कृष्ण पक्षमा शुक्ल कृष्ण प्रतिपदादेखि औँसीसम्मकोले 15 दिनमा गएर अब औँसी हुन्छ भने औँसीमा चन्द्रमा अत्यन्तै अत्यन्तै शून्य कलामा भएका हुन्छन्। त्यति बेला चन्द्रमा अत्यन्तै कमजोर निस्तेज हुँदै हुँदै भएका हुन्छन् र पूर्ण अन्धेरी रात तपाईँले देख्नुभएकै छ, अन्धेरी रात हुन्छ, पुरा अँधेरो हुन्छ भने फेरि शुक्ल पक्षको प्रतिपदादेखिबाट पहिलो दिनलाई प्रतिपदा भनिन्छ, त्यहाँ 0 अंशबाट सुरु हुन्छ भने 1 2 गर्दै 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 तपाईँले प्रतिपदा द्वितीय तृतीय गर्दै जब 11औँ दिन चन्द्रमाको 11औँ तिथि पुग्छ, जुनलाई हामीले एकादशी भनेर चिन्दछौँ। यो चन्द्रमाको आधारमा पक्षको आधारमा प्रतिदिन चन्द्रमाको कला घट्ने बढ्ने भएको आधारमा लिइन्छ। र तपाईँले यो एकादशीलाई शुक्ल चाहे शुक्ल पक्षको होस् चाहे कृष्ण पक्षको होस्, 15-15 दिनमा आउने महिनाको दुईवटा एकादशी यदि उपासना गर्नुभएको छ भने पनि अत्यन्तै राम्रो छ। र यदि तपाईँले कुनै स्वास्थ्यको कारणले गर्दा या कुनै काम धन्दा लोडको कारणले गर्दा अत्यन्तै कतिपयलाई अत्यन्तै मेहनत पनि गर्नुपर्ने हुन्छ र मेहनतका कारणले गर्दा र कतै कसैको भोक खप्न नसक्ने बानी, स्वास्थ्य पनि त्यस्तै दुर्बलता, ग्यास्ट्रिक अनेक आदि छ अथवा वृद्ध हुनुहुन्छ, गर्भवती हुनुहुन्छ या बालवृद्धहरूलाई, गर्भवतीहरूलाई या कुनै रोगी बिमारीहरूलाई पनि शास्त्रले पनि केही न केही छुट दिएको छ। किनकि जो सक्नुहुन्छ, जो स्वस्थ हुनुहुन्छ उहाँहरूले मात्रै व्रत उपवास गर्नु ठिक हुन्छ। र यदि तपाईँले व्रत गर्न चाहनुहुन्छ अथवा व्रत गर्नुहुन्छ अथवा गर्नुहुन्न, व्रत बसे पनि नबसे पनि तपाईँले यो भिडियो सुन्नुभयो भने पनि तपाईँलाई यो भोइस एकदम ऊर्जाले नै तपाईँलाई यस्तो शक्ति पाउनुहुन्छ कि किनकि विष्णु भगवानको यो भाइब्रेसन, यो ऊर्जाले पनि तपाईँलाई केही न केही जानकारी, केही न केही शक्ति मिल्नेछ। र यदि तपाईँले कुनै पनि नयाँ व्रत सुरु गर्न चाहनुहुन्छ भने पनि यस वर्षको अथवा हरेक वर्षमा तपाईँले ठुली एकादशी, कार्तिक एकादशी अथवा यो असार एकादशीबाट तपाईँले व्रत लिन सक्नुहुनेछ, नयाँ व्रत पनि सुरु गर्न सक्नुहुनेछ र गर्दै आइरहनु भएको छ भने पनि अवश्य पनि गर्न नछोड्नुहोला। र यो व्रत तपाईँले व्रतको दिन कसरी व्रत लिन सक्नुहुन्छ भन्दा भगवान विष्णुको तपाईँले विशेष पूजा आराधना गर्न सक्नुहुन्छ। भगवान लक्ष्मीनारायणको पूजा, दीप, गणेश कलशको पूजा, तपाईँले चतुर्वेदको पूजाहरू, अष्टचिरञ्जीवी, नवग्रह, योगिनीहरू सबै तपाईँले त्यहाँ ब्रह्मा विष्णु महेशलाई सबैलाई सम्झन पनि सक्नुहुन्छ विशेष रूपमा। तर यदि समयको अभाव छ भने अवश्य पनि तपाईँले आफूले पञ्चोपचार अनुसार यदि पण्डित नखोजिकन आफ्नो तरिकाले गर्न चाहनुहुन्छ भने पनि तपाईँले एउटा बत्ती बालेर बत्तीको सामान्य पञ्चोपचारले पूजा गर्न सक्नुहुन्छ। भगवान श्री गणेश विघ्नहर्ता श्री प्रथम पूज्य श्री गणेशलाई तपाईँले पूजा गर्न आराधना गर्न सक्नुहुन्छ। भगवानलाई दुबो चढाइदिन सक्नुहुन्छ। भगवानको प्रिय प्रसाद लड्डु चढाइदिन सक्नुहुन्छ भगवान गणेशलाई। र त्यस्तै गरेर तपाईँले वरुण कलशको त्यहाँ तपाईँले कलशको पनि स्थापना गरेर कलशलाई पनि पूजा गर्न सक्नुहुन्छ। र विशेष रूपमा भगवान लक्ष्मी नारायण अथवा विष्णु भगवानको पूजा प्रतिमा केही छ भने अवश्य पनि तपाईँले त्यहाँ विष्णु भगवानको पूजा गरेर पनि यो एकादशीको व्रत लिन सक्नुहुन्छ र सङ्कल्प गरेर तपाईँले लिन सक्नुहुन्छ। अथवा सदा सर्वदाको लागि निष्काम तरिकाले पनि तपाईँले व्रत दुई प्रकारले लिन सकिन्छ। किनकि एउटा हुन्छ काम, तपाईँले काम वासनाको अथवा विषय वासनाको लिए तपाईँले त्यो जुन लिइन्छ त्यसलाई हामीले एउटा निष्काम हुन्छ भने एउटा सकाम हुन्छ।
जुन सकाम कर्मको लागि हामीले गरेका छौँ भने कुनै विशेष सङ्कल्प लिएर तपाईँले विशेष आफ्नो मनमा कामना लिएर कुनै उद्देश्य लिएर तपाईँले मलाई यस्तो यस्तो व्रत, म यस्तो तरिकाले यो व्रत आजदेखि यसरी सुरु गरेको छु र यो यस्तो फल प्राप्त गर्नको लागि मैले यतिवटा व्रत अथवा यति वर्ष अथवा यस्तो 12 वर्ष या कति तपाईँले गर्न सक्नुहुन्छ, यति वर्ष मैले यसरी यसरी गर्नेछु भनेर तपाईँले सङ्कल्पमा डिटेल अनुसार भन्नुपर्ने हुन्छ। संस्कृतमा जान्नुहुन्छ भने संस्कृतमा, नत्र नेपालीमा भने पनि हुन्छ। शुद्ध तरिकाले आफ्नो भाव शुद्ध हुनु पर्यो। शुद्ध तरिकाले मैले यसरी यसरी यो उद्देश्यको लागि यो फल प्राप्ति गर्नको लागि यस्तो मैले किसिमको व्रत गर्दैछु भनेर त्यसरी व्रत तपाईँले उद्यापन तरिकाले तपाईँले सुरुवात गर्नुहुन्छ भने अन्तिममा गएर तपाईँले त्यसको साङ्गीता पनि गर्नुपर्ने हुन्छ। तर स्वेच्छाले निष्काम भावले तपाईँले जीवनभर अथवा जीवन पर्यन्त यथाशक्ति जहिलेसम्म सक्छु, जहिलेसम्म सम्भव छ तबसम्म मैले व्रत गरिरहन्छु भनेर एउटा निष्काम भावले स्वेच्छाले तपाईँले सुरु गर्नुभयो भने त्यसमा कुनै त्यति ठुलो कडाइ, त्यति मिहिनेत अथवा तपाईँले त्यस्तरी साङ्गीता गर्नुपर्ने अवस्था रहँदैन, त्यसमा सक्दासम्म गर्न सक्नुहुन्छ, नसक्दासम्म जुन दिन सक्नुहुन्छ त्यही दिन छोड्न पनि मिल्छ। यो प्रकारले तपाईँले व्रत सुरुवात अथवा गर्न सक्नुहुन्छ। र विशेष रूपमा त्यो दिन तपाईँले भगवान् विष्णुको आराधना, स्तुति, विष्णु सहस्र पाठ या कुनै पनि विष्णु सम्बन्धी तपाईँले लक्ष्मी सम्बन्धी स्तोत्रहरू, विष्णु चालिसाहरू कुनै पनि तपाईँले पाठ गर्न सक्नुहुन्छ। विष्णु सूक्त पाठ गर्न सुन्न सक्नुहुनेछ। अरू केही जान्नु भएन भने ओम नमो भगवते वासुदेवाय भनेर तपाईँले भगवान् श्री गणेशको या भगवान् श्री विष्णुको, हरि भगवानको जुन द्वादशाक्षरी मन्त्र भनिन्छ, ओम नमो भगवते वासुदेवाय, यही मन्त्र तपाईँले बिहान एक माला, दिउँसो एक माला, बेलुकी एक माला अथवा जति सक्नुहुन्छ 5 मिनट 10 मिनट आनन्द रूपमा तपाईँले त्यसरी माला भगवान् विष्णुको ध्यान, कीर्तन, भजन, मनन, चिन्तन गर्न सक्नुहुन्छ। र तपाईँले कुनै न कुनै भगवान्को लागि तपाईँले प्रसाद भोग केही लगाएर पनि कन्याको टेला अर्को दिन तपाईँले पारण गरेर त्यसलाई टिको लगाएर दक्षिणा दिएर तपाईँले व्रतको पुरा गर्न सक्नुहुन्छ। र विशेष रूपमा यो दिन अहिले तपाईँको 2080 को असार 14 गते पर्न गएको छ, जुन हरिशयनी एकादशी। अब भगवान् किनकि यसै दिनबाट चातुर्मास पनि प्रारम्भ भइसकेको छ र चातुर्मास भनेको 4 महिनासम्म लगातार पर्ने पर्वहरू, लगातार गर्ने व्रतहरूलाई चातुर्मास विधि व्रत विधि भनिन्छ। जुन चातुर्मास व्रत यो 4 महिनाको व्रत हुन्छ र यसमा देवशयनी, किनकि देवताहरू शयन गर्ने, भगवान् विष्णु पनि क्षीर सागरमा पातालमा शयन गर्ने, आराम गर्ने समयको छ यो। त्यसैले गर्दा यस समयमा भगवान् विष्णुले सबै पूजा यो किन यो बेलामा, किनकि हाम्रो यो 4 महिनामा कुनै पनि विवाह, व्रतबन्ध यस्ता किसिमका पूजाहरू हुँदैनन् र भगवान् शिवजीलाई विष्णु भगवान्ले आफ्नो जिम्मेदारी दिएर यो बेलामा तपाईँको पूजा आजा आराधना तपाईँले गर्नुपर्ने कुराहरू जिम्मेदारी सम्हाल्नुहोला भनेर विष्णु भगवान्ले शिवजीलाई दिनुभएको छ। किनकि असार एकादशीबाट तपाईँले कार्तिक ठुली एकादशीसम्म हरिजुनु हरिबोधिनी एकादशी भनिन्छ, तबसम्मको लागि भगवान् विष्णु अब शयन गर्ने हुनुभएको छ। त्यही भएर विष्णु हरिशयनी भनिएको छ। भने यो कार्तिक एकादशीमा गएर उहाँ उठ्ने भएको हुँदाखेरि हरिबोधिनी भनिएको छ। र कार्तिक एकादशीबाटदेखि फेरि महा शिवरात्रिसम्मलाई शिवजी सुत्ने पालो आउँछ भने फेरि त्यो शिवरात्रिदेखि लिएर फेरि कार्तिक यो असार एकादशीसम्म फेरि ब्रह्माजी सुत्ने पालो आएको हुन्छ। तिनटै देवताहरूको पालै पालो क्रमशः यसरी शयनको पनि समय शास्त्रमा उल्लेख गरिएको छ। र विशेष गरेर यस चातुर्मासमा पर्ने हाम्रा विशेष पूजाहरू भनेका तपाईँले यो बेलामा जुन साउनको महिनामा पर्ने शिवजीका रुद्रीका विशेष पूजाहरू हुन्छन्। श्रावणमा महिनाका सोमबार व्रतहरूदेखि लिएर तपाईँको तीज, हरितालिका व्रत, कृष्ण जन्माष्टमी, जनै पूर्णिमा, गोवर्धन पूजा लगायत तपाईँको नवरात्र, सोह्रसरा, यी सबै कुराहरू तपाईँको यही बिचमा पर्ने कुराहरू छन्। विशेष विशेष पूजाहरू यो बेलामा पनि छन्। तर कतिपयले आजकल यो नवरात्रमा नौदुर्गामा विवाह गर्ने पनि चलन ल्याउनु भएको छ। यो पात्रमा कोही लगन कोही देखिएको छैन, तर पछिल्ला पुस्ताहरूमा कहाँबाट कसरी आयो, पाश्चात्यले छोयो कि के भयो, किनकि नौदुर्गा नवरात्रमा हामीले जुन भगवान्को हरेक महिलाहरूलाई, हरेक नारी शक्तिलाई, मातृशक्तिलाई एउटा देवीको शक्ति मानेर देवीका नौवटा रूप मानेर प्रत्येक दिन हरेक देवीको हामीले स्तुति आराधना गर्दै जाने एउटा माताको रूपमा त्यो बेलामा सबैलाई देख्ने गरिन्छ भने, तर यस्तो बेलामा कसैले मातालाई एउटा पत्नी बनाउनु, विवाह गर्नु यो अवश्य पनि मेरो आफ्नो निजी विचारअनुसार त्यति शुभ अथवा उचित हुँदैन होला। जहाँसम्म यो विद्वत वर्गहरूले तपाईँहरूले पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ। यसको लागि विचार चिन्तन मनन गर्ने योग्य कुरा मेरो आफ्नो लागि मेरो निजी विचारअनुसार लागेको छ। हजुरहरूले के भन्नुहुन्छ अवश्य पनि आफ्नो अमूल्य प्रतिक्रिया सल्लाह सुझाव दिन नबिर्सनुहोला।
त आजको बसाइमा मैले हजुरहरूलाई यो चातुर्मास्य व्रतविधि अर्को भिडियोमा लिएर आउनेछु। आज मैले एकादशीको महिमा यो दिन तपाईँले तुलसी रोप्न सक्नुहुन्छ, जुन अघिल्लो हामीले योभन्दा 15 दिनको अगाडिको जुन निर्जला एकादशी थियो, मैले त्यो पनि भिडियो बनाएको थिएँ, सायद हजुरहरूले हेर्नुभएको थियो होला। जुन दिन हामीले निर्जला एकादशीको दिन चतुरको तुलसी दल राखेर हामीले रोपण गरेका थियौँ, बीज रोपण गरेका थियौँ, त्यही बिउलाई वृक्षलाई लिएर आज तपाईँले जुन आज भनेको छु मैले यो दिनको लागि जुन 2080 असार 14 गते पर्ने गएको जुन हरिशयनी एकादशीको दिन यसमा तुलसी रोप्ने दिन पनि परेको छ र यसै दिनबाट चातुर्मास पनि सुरु भएको छ र यसै दिनमा हामीले तुलसीलाई रोप्न सक्नुहुन्छ, तपाईँले तुलसीको पूजा गर्न सक्नुहुनेछ। र तुलसीलाई तपाईँले पूजा गर्दाखेरि विशेष रूपमा भनिएको छ, विशेष रूपमा तुलसीको पूजा तपाईँले पूजा अथवा आराधना तपाईँले कुनै पनि तुलसी स्तोत्र पनि गर्न सक्नुहुन्छ। तर यहाँ संक्षिप्त रूपमा भन्नुपर्दा म तपाईँलाई थोरै यहाँ तुलसीको एउटा प्रार्थना तपाईँले हात जोडेर भन्न सक्ने पनि छ। यहाँ वृन्दा वृन्दावनी विश्व वृन्दा वृन्दावनी विश्व पूजिता विश्व पावनी पुष्पसारा नन्दिनी च तुलसी कृष्ण जीवनी प्रसीद मम देवेशी कृपया परया सदा अभीष्ट फलसिद्ध्यार्थं कुरु मे माधव प्रिय भनेर हजुरले यसरी तुलसीलाई प्रार्थना पूजा अथवा केही न केही तपाईँले आफ्नो वन्दना गर्न सक्नुहुनेछ। यसरी तुलसीको तपाईँले पूजा गर्न सक्नुहुनेछ र तुलसीबाट तपाईँले पाउने आशीर्वाद घरमा तपाईँले यो तुलसीको यो लक्षण पनि देख्न सक्नुहुनेछ कि जुन घरमा जसको घरमा तुलसीको वृक्ष छैन त्यहाँ धेरै प्रकारका आसुरी शक्तिहरूले नकारात्मक ऊर्जाहरूले पनि प्रवेश गरेको हुन्छ। त्यही भएर प्रायः जसो पहिले पहिला हामीले गेटमा घरको दाहिने साइडमा तुलसी बनाउने, तुलसीको मठमैरो बनाएर तुलसी लगाएर जहाँ जाँदा पनि तुलसीलाई ढौदिएर तुलसीलाई परिक्रमा गरेर जाने, बिहानै बेलुका तुलसीमा बत्ती बाल्ने गरिन्छ। र जसको घरमा तुलसीमा नित्य बत्ती बाल्नुहुन्छ र तुलसी लगाउनु भएको छ भने तुलसीको वृक्षबाट पनि तपाईँले आफ्नो घरको लक्षण जान्न सक्नुहुन्छ। जबसम्म तपाईँको तुलसी राम्रो फस्टाएको हुन्छ, मौलाएको हुन्छ, तुलसीमा कुनै समस्या आएको हुँदैन भने तपाईँको घरमा पनि त्यति ठुला खालका कष्टहरू अनिष्टहरू हुँदैनन् भन्ने तपाईँले सङ्केत बुझ्न सक्नुहुन्छ। तर तुलसी ओइलाउँदै गयो, मुर्झाउँदै गयो, अनावश्यक कारण एकदम राम्रो त हुने समयमा पनि कुनै न कुनै तरिकाले अकारण त्यस्तो तरिकाले तुलसी मुर्झाउँदै जानु, तुलसी मर्नु, नफाप्नु, तुलसी नहुर्किनु, यस्तो कुनै रहस्य केही तपाईँलाई त्यस्तो केही भएको छ भने अवश्य पनि त्यहाँ कुनै न कुनै वास्तु दोष हुनसक्छ, केही न केही ठाउँ तपाईँलाई अशुद्ध हुनसक्छ, त्यहाँ केही न केही तपाईँलाई नफाप हुनसक्छ। यस्तो कुरा भएको छ भने अवश्य पनि विचार गरेर विज्ञजनहरूसँग सल्लाह सुझाव लिएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। हवस् त आजको बसाइमा यति नै। केही कुरा बुझ्नु भएन, कुनै कन्फ्युजन छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा हजुरहरूले ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सकुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह र सुझावहरू दिन नबिर्सनुहोला। र यदि जन्मकुण्डली चिनाटेपमा देखाउन चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि यदि वाट्सएप इमो चलाउनुहुन्छ भने 98 27 43 43 43मा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। त्यहाँबाट तपाईँ वाट्सएपमा जोडिएर एड भएर पनि इमोमा जोडिन सक्नुहुनेछ। र त्यस्तै गरेर फेसबुक मार्फत जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। हवस् त यति भन्दै आजको बसाइबाट अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।